यही माघ 19 गते शनिबार उपत्यका अपराध तथा अनुसन्धान कार्यालयको टोली र ललितपुर मातहत रहेको प्रहरीको टोलीले संयुक्त रूपमा ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपा स्थित एउटा घरमा छापा मार्यो। उक्त घरबाट अनलाइन सट्टेबाजीमा संलग्न रहेको आरोपमा 15 जनालाई नियन्त्रणमा लियो, जसमा 10 जना नेपाली नागरिक र 5 जना भारतीय नागरिकहरू थिए। उपत्यका अपराध तथा अनुसन्धान कार्यालयको टोलीले थप सूचनाका आधारमा सोही दिन अर्को घरमा छापा मार्यो। उक्त घरमा पनि अनलाइन सट्टेबाजीमा संलग्न रहेको आरोपमा थप 9 जनालाई नियन्त्रणमा लियो, जसमध्ये 4 जना नेपाली नागरिक र 5 जना भारतीय नागरिक थिए। यसरी एकै दिन 24 जना अनलाइन सट्टेबाजीमा संलग्न रहेको आरोपमा नियन्त्रणमा लिइसकेपछि प्रहरीले थप अनुसन्धान अघि बढायो। अनुसन्धानका क्रममा प्रहरीले उनीहरूबाट 3 अर्ब 4 करोडभन्दा बढीको अनलाइन सट्टेबाजीमा कारोबार भएको भेटाएको छ।
प्रारम्भिक जुन अनुसन्धान हामीले गरेका छौँ अहिलेसम्म, यो हेर्दाखेरि चाहिँ यो अनलाइन जुवामा संलग्न व्यक्तिहरू पनि भारतीय देखिएका छन् र त्यो जुन डिजिटल माध्यममा यिनीहरू डिजिटल एउटा पैसामा यिनीहरूले जुन कारोबार गरेका छन् त्यो पैसा पनि भारतीय पैसा रकम देखिएको छ र त्यहाँ प्रयोग भएका ब्याङ्क एकाउन्टहरू पनि भारतीय एकाउन्टहरू देखिएका छन्।
ललितपुरको सानेपा स्थित दुईवटा सुविधा सम्पन्न घरहरूलाई मासिक 2,80,000 भाडा दिएर उक्त गिरोहले विगत 6 महिनादेखि अनलाइन सट्टेबाजी गेमहरू सञ्चालन गरिरहेको प्रहरीले जनाएको छ। यसरी विगत 6 महिनाको अवधिमा विभिन्न 8वटा बेटिङ साइटबाट उक्त गिरोहले 3 अर्ब 4 करोड 73 लाख आर्थिक कारोबार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
यो घटना चाहिँ अलिक ठुलो, यिनीहरूले जुन कारोबार गरे यिनको जुन ट्रान्जेक्सनको जुन विवरण हामीले हेरेका छौँ यो करिब करिब 3 अरबभन्दा बढीको देखिन्छ। यो भनेको एकदमै धेरै ठुलो रकम हो। यो 6 महिना मात्रै यिनीहरूले यहाँ यो कारोबारमा संलग्न भएको समय 6 महिना मात्रै भनेको छ। यो 6 महिनामा यो रकम भनेको एउटा अलिकति अस्वाभाविक, अलिक धेरै नै पाएका छौँ।
भारतीय गिरोहको योजनामा अनलाइन बेटिङमा संलग्न रहेका 14 जना नेपाली नागरिकहरूले मासिक 15 देखि 25 हजार रुपियाँ पारिश्रमिक पाउने गरेका थिए। त्यसबापत उनीहरूले विभिन्न ब्याङ्क खातामा रकम ओसार पसार गर्नुपर्थ्यो।
अब यिनीहरूको हामीले अहिलेसम्म गरेको प्रारम्भिक अनुसन्धानमा चाहिँ यी जो नेपालीहरू संलग्न छन् यिनीहरू चाहिँ महिनावारी रूपमा 15 देखि 20 हजार 25 हजारसम्मको तलबमा काम गर्ने व्यक्तिहरू हुन्। अब यिनीहरू त्यस्तो धेरै टेक्निकल ज्ञान भएका, त्यस्तो IT सम्बन्धी ज्ञान भएका व्यक्ति पनि होइनन्। एउटा सामान्य एउटा ग्याजेटलाई, एउटा आफ्नो डिभाइसलाई, डिजिटल डिभाइसलाई चलाउन जान्ने, उसले सिकाएअनुसार काम गर्न सक्ने व्यक्तिहरू, त्यो लेभलका मान्छे हुन्। यिनीहरू एउटा निश्चित पारिश्रमिकमा काम गरेको देखिन्छ।
पक्राउ परेका व्यक्तिहरूबाट प्रहरीले 57 थान मोबाइल, 13 थान ल्यापटप, 34 थान एटिएम कार्ड, 88 थान सिम कार्ड, 12 थान चेकबुक, 8 थान आधार कार्ड र 6 थान राहदानी बरामद गरेको छ। पक्राउ परेकाहरू विरुद्ध सट्टेबाजी, क्रिप्टो र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय नेपालमा अनलाइन जुवा सञ्चालन गर्नेहरूमा अन्य देशभन्दा भारतीय गिरोह बढी सक्रिय भएको पाइन्छ। विशेष गरी भारतीय गिरोहले अनलाइन बेटिङ साइटहरू निर्माण गरिदिने र त्यसको सञ्चालनका लागि नेपालमा एजेन्टहरू राख्ने प्रवृत्ति बढिरहेको छ। पछिल्लो समय प्रविधिको विकास र विस्तारले गर्दा अनलाइनजन्य हुने यस्ता ठगीहरूको घटना न्यूनीकरण गर्न सुरक्षा संयन्त्रलाई समेत थप चुनौती बनिरहेको छ। क्यामेरामा नवीन भण्डारीका साथ महेश कठायत, स्पेस फोके टेलिभिजन, काठमाडौँ।